नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज एउटा नमिठो र खतरनाक प्रसङ्ग। हिजो शुक्रबार प्रहरीले डाक्टर फणिराज पाठक, जो राजा ज्ञानेन्द्रका संवाद सचिव थिए र पछि 2008 सन् 2008मा राजतन्त्रलाई विवादास्पद तरिकाले उन्मूलन गरेको अवस्थामा पनि उनी त्यही कायम रहे। उनलाई गिरफ्तार गरियो र छुट्टै ठाउँबाट विश्व हिन्दू महासङ्घकी प्रमुख अस्मिता भण्डारीलाई पनि गिरफ्तार गरियो। उनीहरूलाई आरोप के थियो भनेदेखि तिमीहरूले गणतन्त्रमा नेपाल गइसकेपछि ज्ञानेन्द्र शाहलाई कसरी महाराजराज भनेर सम्बोधन गर्यौ, लेख्यौ एउटा। त त्यसको हामीलाई पुरा जानकारी छैन, तर अस्मिता भण्डारीलाई के पनि सोधियो भने निर्मल निवासमा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनका दिनमा त्यत्रो भिड आयो, त्यसमा खर्च कसले गर्यो र त्यहाँ आउँदाखेरि मान्छेहरूलाई केही भएको भए को जिम्मेवार हुन्थ्यो? यो नेपाल प्रहरी, मैले नेपाल प्रहरीलाई सत्तामा जुन दलको प्रधानता छ, अहिले नेपाली कङ्ग्रेस गृहमन्त्री छन्, सम्भवतः गृहमन्त्रीलाई यो कुरा थाहा नहुन सक्छ, तर प्रधानमन्त्रीको बुझ्न सकिन्छ। प्रधानमन्त्रीको चाहनामा प्रहरीले डाक्टर पाठकलाई मर्निङ वाककै, उनी आफ्नो श्रीमतीसँग मर्निङ वाक गरिरहेको बेलामा लिएर गयो र अस्मिता भण्डारीलाई हामीले पाएको सूचना अनुसार झन्डै अपहरणको शैलीमा उनी कतै जाने लागेकी थिइन् सामाजिक कार्यमा, ट्याक्सी बोलाएकी थिइन्। ट्याक्सीमा चढेपछि त्यहीँ बाहिर उनको घर बाहिर रहेको पुलिसले उनलाई घेर्यो, गाडीमा बस्यो। उनको सबभन्दा पहिला उनको मोबाइल नियन्त्रणमा लियो, कुनै पुर्जी कुनै नदिकन। सायद यो फरक होला, नेपाल प्रहरीले आफ्नो आचरण र आफ्नो विश्वसनीयता र जनताको हक र स्वतन्त्रताको सुरक्षाका लागि जन्मिएको संस्थाको प्रतिनिधि हो भन्ने कुरा कहिले बुझ्छ, आज नबुझे भोलि बुझ्नुपर्छ, उसलाई दबाब पर्छ। तर यो फरक प्रसङ्ग। मैले यहाँ चार पाँचवटा उदाहरण साइट गर्न चाहन्छु, म व्याख्या गर्छु पछि। शेखर कोइराला, जो नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाका प्रतिद्वन्द्वीका रूपमा अगाडि आइरहेका छन्, उनले केही दिन अगाडि एउटा सार्वजनिक वक्तव्य दिए, म ज्ञानेन्द्र शाहलाई राजा या महाराजा भन्न नै रुचाउँछु, म भन्छु। कैलाशानन्द सरस्वती भारतको एउटा ठुलो साधुहरूको समूह छ, त्यो उनले केही वर्ष अगाडि ज्ञानेन्द्र शाहलाई महाराज राज भनी सम्बोधन गरेर हरिद्वारमा महाकुम्भका टाइममा निमन्त्रित गरे, गङ्गा स्नान गराए र यथोचित सम्मान दिए। उनी हालै नेपाल आएका थिए। यसपल्ट उनले धेरै यज्ञहरू गराए, धेरै तीर्थहरूमा घुमे र त्यो क्रममा बालकृष्ण खाँड जो गृहमन्त्री थिए, नेपाली कङ्ग्रेसकै नेता हुन्, उनलाई पनि आफ्नो साथ घुमाए र उनले पटक पटक त्यहाँ के भनेका छन् भनेदेखि नेपालका गृहमन्त्री हुन्, उनी पूर्व गृहमन्त्री हुन्, तर उनले त्यसरी नेपालका गृहमन्त्री हुन् भनेर। केही वर्ष अगाडि ज्ञानेन्द्र शाहलाई उहाँ बिमार भई नर्विक अस्पतालमा भर्ना हुँदाखेरि एउटा घटनाले एउटा व्यक्ति जो भेट्न गए, ती व्यक्ति को त्यो भेट नै एउटा भनौँ न आम चासोको विषय बन्यो। बाबुराम भट्टराई उनलाई भेट्न गए अनि त्यहाँ उपस्थित व्यक्तिहरूबाट मैले पाएको सूचना अनुसार उनी गए, बसे, अनि सायद त्यति केही पनि बोलेनन्। अनि 1 मिनट 1.5 मिनट जति बसे निस्किँदाखेरि ज्ञानेन्द्र शाहले उनलाई thank you prime minister भने। उनी प्राइम मिनिस्टर थिएनन् त्यसबेला, प्राइम मिनिस्टर पहिला भइसकेका थिए। अब उनलाई प्रधानमन्त्री भनी सम्बोधन गरे बापत उनलाई आपत्ति भयो कि भएन थाहा छैन, तर जुन केपी ओली शेरबहादुर देउवा गठबन्धन सरकार छ, त्यसको मान्यता अनुसार त्यो अपराध भयो र ज्ञानेन्द्र शाहलाई पनि मुद्दा चल्न सक्ने अवस्था आयो। हुन त टाइमको लिमिटेसन्स के हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर अहिलेको सत्ता एउटा प्रतिशोध सान्ने सत्ताका रूपमा कुख्यात भइसकेको छ। त्यसका थुप्रै उदाहरण छन्, म त्यसमा जान्नँ। ओली आफैले के गरे, केही दिन अगाडि मदन भण्डारी, असार 14 होला सायद डेट, मदन भण्डारीको जन्मदिनको अवसरमा जहाँ उनकी पत्नी विद्या भण्डारीले राष्ट्रपति पदबाट मुक्त भएको 2 वर्षपछि पार्टी एमाले जोइन गर्ने तयारी गरिराखेका थिइन्। त्यो अवस्था त्यो बेलासम्म त ओली त्यहाँ बसेनन्। ओलीले 3-4वटा कुराहरू भने। आखिर ओली ओली नै हुन्। मदन भण्डारीका 4वटा श्रीमती थिए भन्छन्, उनले सहकारी ठगी गरेको भन्छन् भन्ने एउटा त्यसलाई अङ्ग्रेजीमा इन्सिन्युएसन भन्छ कि एउटा मान्छेलाई भनौँ न एक किसिमको आरोप लगाउने तर इन्टेलिजेन्ट तरिकाले उनले त्यो भने, जुन कुराहरू मदन भण्डारीको बारेमा उनकै मित्रहरूले पनि यो कुरा हामीले सुनेका थिएनौँ भनेर भनेका थुप्रै उदाहरण छन्। तर ओली एउटा मसियाको रूपमा देखा पर्थे। मदन भण्डारी बिचरालाई यस्तो आरोप लगाइन्थ्यो, तर मैले आज डिफेन्ड गर्नुपर्ने अवस्था आएको छ भन्ने सन्देश उनी अरूलाई पनि दिन चाहन्थे, उनले विद्या भण्डारीलाई पनि दिन चाहन्थे। र यो कुरा गर्दाखेरि उनलाई न एउटा सामान्य शिष्टाचार र अरूप्रति गरिनुपर्ने आचरणको बोध भयो, न कुनै कानुन लाग्छ भन्ने भएन। उनलाई त्यो छैन, किनभने अहिलेका भ्रष्ट नेताहरूलाई बचाउनमा जुन राजकीय अभ्यास सुरु गरिएको छ, हुन त माधव नेपाललाई अहिले गिरफ्तार त गरिएको छैन, मुद्दा चलेको छ, तर केपी ओलीले त्यसको अग्रसरता गरेका छन्। त्यसका बेनिफिसरी शेरबहादुर देउवा हुन् र उनीहरूलाई भ्रष्टाचार या अरू अपराधमा मुद्दा नलाग्ने अवस्था सिर्जना भएपछि उनीहरू के गर्दैछन् भने आफूलाई मन नपरेको व्यक्तिमा जस्तोसुकै मुद्दा लगाइदिए पनि हुन्छ, जस्तोसुकै आरोपमा सत्ताका एजेन्सीहरू लगाइदिए पनि हुन्छ भन्ने मानसिकतामा उनी छन्। अब म दुई तिनवटा अभ्यास र कानुनका उसमा पनि जान चाहन्छु। राज्य अविच्छिन्नताको सिद्धान्तमा अथवा यो कर्पोरेट एउटा कन्सेप्टमा अगाडि बढ्छ। सत्ता जान्छ, प्रधानमन्त्री जान्छ, अर्को आउँछ, तर राज्य अविच्छिन्नताको सिद्धान्तमा चल्छ, त्यसमा ग्याप हुँदैन। 63को राजनीतिक परिवर्तनपछि, नेपाली परिवर्तनपछि आएको सत्ताले पहिलोपल्ट त्यो अविच्छिन्नताको सिद्धान्तलाई अस्वीकार गर्यो। कुन सेन्समा भनेदेखि हिजोको सत्ताले दिएको मेडलहरू समेत मान्न हामी मान्दैनौँ भन्ने खालको कुराहरू गरे। अनि तर उनले अर्को कुरा के बुझेन भनेदेखि त्यहाँ पर्पेचुअल सक्सेसनका सिद्धान्त पनि हुन्छन्, राजापछि अर्को राजा हुन्छन् अथवा राष्ट्रपति अहिलेको अवस्थामा जाँदाखेरि अर्को राष्ट्रपति चुनिने मान्यता हुन्छ, त्यो पदमा कोही न कोही बसेको हुन्छ। र अर्को ऐनहरूको कुरा गर्दाखेरि म एउटा ऐनलाई मैले कानुनविदहरूबाट हासिल गरेको सूचना र ज्ञानका आधारमा कानुनी व्याख्या सम्बन्धी 2010 को ऐनको 2 यहाँले के भन्छ भने यो श्री 5 10 ठाउँमा प्रयोग भएको छ, 10 ठाउँ प्रयोग भएको छ। र आज पनि त्यो बेला जारी गरिएका कानुनहरूमा श्री 5 भनेर नामै लेखिएको हुन्छ। श्री 5 महेन्द्रका टाइममा के भए, श्री 5 त्रिभुवनको टाइममा के भए, र श्री 5 वीरेन्द्रको टाइममा के भए, र श्री 5 ज्ञानेन्द्रका टाइममा के भए, त्यसमा उहाँहरूको नामसहित मेन्सन हुन्छ। र केपी ओलीलाई बुझाउनु पर्दाखेरिको अवस्था के हो भनेदेखि जब उनलाई हत्याराको रूपमा सुप्रिम कोर्टले दोषी ठहरायो, जेल पनि बसे, तर त्यो उसबाट मुक्त गर्नलाई माफी दिने क्रममा श्री 5 वीरेन्द्रमा निहित लेजिस्लेटिभ पावर, ऐनले दिएको व्यवस्था गरेको लेजिस्लेटिभ पावरकै प्रयोगबाट उनी दोषमुक्त भएर सार्वजनिक जीवनमा आउने अवसर पाएका हुन्। अब त्यसलाई उनले राजा मान्ने र नमान्ने हुनसक्छ, तर आज पनि हामीले साइड गर्नु पर्यो भने हामीले त्यही कुरालाई साइड गर्छौँ। त्यसो भएर कसैलाई श्रीपाँच भनेको आधारमा, श्रीपाँच महाराजको आधारमा गिरफ्तार त्यो शैलीमा गर्नु एउटा पुलिस स्टेट, एउटा आतङ्क सिर्जना गर्ने अथवा आततायी स्टेटको परिचय ओलीको सरकारले दिएको छ। मैले यति अब अर्को कुरा भनौँ, योगी नरहरिनाथले नेपालमा सन्धिपत्रको इतिहासहरू सङ्कलन गरे। त्यसमा गोपाल वंशदेखिका लिखित दस्तावेजहरू छन् र सायद जङ्गबहादुर शाहलाई काश्मीर र लमजुङकै महाराजको राजाका हैसियतमा त्यसमा प्रस्तुत गरिएको छ। आज योगी नरहरिनाथ छैनन्, नत्र सायद ओलीको प्रकोपमा उनी पनि पर्थे कि। यो भइसकेपछि एउटा त सभा गोष्ठीमा अब यो पुलिसले जवाब दिनुपर्ने कुरा हुन्छ। सभा गोष्ठी कुनै पार्टीले बोलायो, त्यसमा मान्छेहरू आउँछन्, पैसा दिएर ल्याइन्छन् होला, भोलिन्टरली आउँछन् होला। त्यो बिरामी हुँदाखेरि एक्सिडेन्ट भएका केसहरू छन्, को जिम्मेवार हुन्छ? त्यो बोलाउने मान्छेलाई आजसम्म कुनै पुलिसले उसलाई इन्टरोगेट गर्ने हिम्मत गरेको छ अथवा त्यो अभ्यास सुरु गरेको छ? भनेदेखि यदि नेपाल प्रहरी राजनैतिक प्रयोजनका लागि प्रयोग हुन्छ, दलीय स्वार्थका लागि प्रयोजन हुन्छ अथवा प्रधानमन्त्रीकै पनि दलीय अथवा व्यक्तिगत स्वार्थमा प्रयोग हुन्छ भनेदेखि त्यो प्रहरी आफ्नो अस्तित्वको सिद्धान्त विपरीत जाँदै गरेको मान्यता हुन्छ। आजको सत्तामा प्रहरीको एउटा नेतृत्व, प्रहरीका केही व्यक्तिहरू रमाउलान्, तर यो स्वीकार्य हुँदैन। किनभनेदेखि पुलिस मर्निङ वाकमा गएको मान्छेहरूलाई मेरो श्रीमती घर पुर्याउँछु भन्ने छुट भन्दाखेरि पनि त्यो नदिने। र अर्को अस्मिता भण्डारीको केसमा उनलाई त्यहाँ उनको ट्याक्सीमा बसेर मोबाइल खोसिहाल्ने त्यो अधिकार प्रहरीलाई छैन। र अर्को एक दुईवटा कुरा यसका इम्प्लिकेसन्सहरू लार्जर इम्प्लिकेसन हुन्छ। अब के गर्छ त कैलाशानन्द सरस्वतीलाई, बालकृष्ण खाँडलाई गृहमन्त्री भने बापत गिरफ्तार गर्छ ओली सरकारको प्रहरीले? एउटा के कैलाशानन्द सरस्वतीलाई श्रीपाद महाराजलाई विश्व हिन्दू सम्राटका रूपमा त्यहाँ हरिद्वारमा निम्तो गरे बापत भारत सरकारसँग बोलेर आपराधिक गतिविधिमा छानबिनको लागि बोलाउने हिम्मत राख्छ? यहाँ के नेपालमै आएर विश्व हिन्दू सम्राट भनेर सम्बोधन, ज्ञानेन्द्र शाहलाई विश्व हिन्दू सम्राट भनेर सम्बोधन गर्ने उत्तर प्रदेशका अहिलेका चिफ मिनिस्टर योगी आदित्यनाथलाई गिरफ्तार गर्छ? एउटा प्रधानमन्त्रीले अथवा उनको सरकारले गरेका गतिविधिहरूको त्यसको प्रभाव त्यही तत्क्षणका लागि मात्रै सीमित हुँदैन, त्यसका लार्जर इम्प्लिकेसन्स हुन्छन् आन्तरिक राजनीतिमा, डिप्लोमेसीमा र नजिर निर्माणमा। के ओलीले हालै ओलीले अर्को कुरा भने, हुन त विद्वान मान्छे, उनको बोलीमा लगाम छ कि छैन, विवेकमा लगाम छ कि छैन, त्यो हामीले जज गर्ने कुरा हो। शिव चामलिङ हुन् भन्ने उनको मान्यता हो। यसका असर के हुन्छन् थाहा छैन, तर यति इरेस्पोन्सिबल कुरा बोल्न सक्ने व्यक्तिले, त्यो व्यक्तिको मातहतको प्रहरीले श्रीपाद महाराज भनेकै आधारमा, श्रीपाद महाराज रहिसकेका व्यक्तिलाई श्रीपाद महाराज भनेको आधारमा यदि गिरफ्तार गर्छ, यदि बयान लिन्छ भनेदेखि त्यो असाध्यै आपत्तिजनक हुन्छ र यसको मलाई लाग्छ यसको प्रतिकार सबैले गर्नेछन्। किनभनेदेखि प्रतिकार किन आवश्यक छ भनेदेखि कुनै व्यक्तिले कसलाई कसरी सम्बोधन गर्यो अथवा गरेन भन्ने विषय यदि अपराध र छानबिनको विषय हुन्छ, शोधको विषय हुन्छ, यातनाको विषय हुन्छ भनेदेखि त्यो डेमोक्रेसीमा सही हुँदैन। त्यसका पहिलो आन्सरेबल व्यक्ति हामीले जोसँग जवाब माग्नुपर्ने हुन्छ त्यो प्रधानमन्त्री हुन्छ र त्यो प्रधानमन्त्रीलाई उनीसँग सहकार्य गरेका शेरबहादुर देउवा हुन्छन्। शेरबहादुर देउवाले हेरौँ के त शेखर कोइरालालाई गिरफ्तार गर्नलाई सरकारलाई सिफारिस गर्ने होइन त देउवाजी, महाराजलाई म महाराज भन्छु भएर, ज्ञानेन्द्र शाहलाई म महाराज भन्छु भएर भन्ने शेखर कोइरालालाई के गर्ने? त्यसो भएर यी कुराहरूको इम्प्लिकेसन्स हुन्छ र त्यो कुराहरू जनताका प्रतिकारका विषय हुन्छन्। क्षणिक सत्ताको इगो र सत्ताको नसाले विवेक गुमाउने अवस्था आउँछ, तर त्यसका मूल्य सम्बन्धित व्यक्तिहरूले चुकाउनु पर्ने हुन्छ। हामीले यो तितो कुराहरू, तितो प्रसङ्ग किन आज एउटा कन्टेक्स्टमा केही उदाहरणहरूका साथ, केही प्रचलित कानुनहरूका साथ हामीले यो कुरा राख्नुको पछाडि के हो भनेदेखि सत्ताले व्यक्तिलाई अपमानित गर्ने, व्यक्तिको फ्रिडमलाई खोस्ने र उनीहरूलाई जहाँबाट चाहे त्यहीँबाट उठाएर बयान दिन विवश गर्ने अधिकार उसँग छैन। यो नेपाल प्रहरीको लागि पनि बुझ्नु आवश्यक छ। आजलाई यति, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।